बालेन शाह जसलाई आम मतदाताले शक्तिशाली सरकार चलाउने म्यान्डेट दिएर पठाएका छन्। 30 वर्षको निराशा 5 वर्षमा आशामा फर्काउनु पर्ने चुनौतीपूर्ण जिम्मेवारी छ। त्यसका लागि के गर्नुपर्छ रासोपाले र कसरी हुन्छन् उसका बाचा पुरा, थप चर्चा गर्नेछु आजको तथ्य तलासमा। नमस्कार, म धर्मराज भट्ट। भारी बहुमतसहित 30 वर्षदेखिको जनताको आक्रोश साम्य पार्ने भारी बोकेर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। हिजो कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार अन्तिम विकल्प र आशाको केन्द्र थियो। काम गरेन, विद्रोह भयो। अब त्यो भरपुर आशा नागरिकले रासोपाबाट गरेका छन् र पो काङ्ग्रेस, एमाले, नेकपाका कार्यकर्ताले समेत पार्टी नहेरी उसलाई भोट खन्याएका छन्। यो भोटको भारी मात्र होइन, जवाबदेहिताको भारी, इमान्दारिताको भारी र काम गर्ने जिम्मेवारी पनि हो। धेरै कुरा नगरी रासोपालाई केही कुरा सम्झाउँछु, त्यसपछि गर्नै पर्ने काम पनि सम्झाउला। हेर्नुहोस्, 2015 सालमा काङ्ग्रेसको पक्षमा लहर देखियो, ऊ असफल भयो। 2064 सालमा माओवादीको पक्षमा लहर देखियो, उसले पनि काम गरेन। 5 दल मिल्दा समेत 2079मा एक्लै एमालेको पक्षमा लहर देखियो। ती सबै असफल भएपछि र अहङ्कारले भरिएपछि अहिले रासोपाको पक्षमा लहर देखिएको छ। भारी बोक्न नसक्दा के हुन्छ भन्ने कुराको प्रमाण नै रासोपाको उदय हो। यति सम्झाउँ कि रासोपाले पनि भारी बोक्न नसकेर उसको विकल्पमा भोलिका दिनमा अरू कुनै शक्तिको पक्षमा लहर देख्नु नपरोस्। बहुमत वा 2/3 जनमत काम गर्न जति सहज छ उत्तिकै जटिल पनि छ। रासोपाले भनेकै छ, अहिले घन्टी बजाइदिनुहोस्, हामीले काम नगरे हाम्रा टाउकामा घन्टीले बजाउनु होला। रवि लामिछाने र बालेन्द्र शाहले समेत कल्पना नगरेको यो जनलहर र अबको सरकारले के गर्नुपर्छ, कसरी गर्नुपर्छ, यसैमा केन्द्रित रहनेछ आजको तथ्य तलास। सबैभन्दा पहिले त बदलिएको राजनैतिक परिस्थितिमा राजनैतिक नियुक्ति लिएका सबैले राजीनामा दिनु उचित हुनेछ। त्यो भनेको संवैधानिक निकायका पदाधिकारीदेखि राजदूत, संस्थानका कर्मचारी, शैक्षिक र प्राज्ञिक क्षेत्र, यो भनेको विश्वविद्यालयको नेतृत्वसम्म पनि, जहाँ पुराना राजनैतिक दलका सरकारले नियुक्ति गरेका छन् र नियुक्ति खाएका छन्, उनी सबैले नैतिकताका आधारमा राजीनामा दिनु राम्रो हुन्छ। योजना आयोगदेखि महान्यायाधिवक्तासम्म सबै। एउटा त नयाँ सरकार र त्यहाँ आउने पदाधिकारीलाई काम गर्न सहज हुन्छ। अर्कोतर्फ रासोपाले भनेको स्वच्छ र काबिल व्यक्ति त्यस्ता संस्थामा जान्छन्, उनीहरूले मौका पाउँछन् र रासोपालाई परीक्षण गर्ने मौका पनि पाइन्छ। अब जाउँ बालेनले गर्नुपर्ने कामका कुरामा। बालेनले सकारात्मक काम देखाउन सक्छन् उनको टिम निर्माणकै क्रमबाट। यो काम गर्न हनिमुन पिरियड या संविधानमा संशोधन कुरिरहनु पर्दैन। रासोपाले आफ्नो बाचापत्रको बुँदा नम्बर 17मा लेखेको छ, सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा सीमित पार्ने र विज्ञ मन्त्री बनाउने। हाम्रो संविधानले सङ्घीय मन्त्री परिषद बढीमा 25 सदस्यीय हुनेछ भनेको छ। त्योभन्दा कम आकारको मन्त्री परिषद सरकारले चाहे अनुसार बनाउन सक्छ। यदि बालेनले 18 सदस्यीय मन्त्रीमण्डल बनाए पहिलो सकारात्मक काम हुनेछ र जनतामा सकारात्मक आशा सञ्चार हुनेछ। सङ्घीयता बोझिलो भयो भन्दै गर्दा पटक पटक मन्त्रालयको सङ्ख्या घटाउन विभिन्न अध्ययनले भने पनि विगतमा घटाइएन, बरु मन्त्रालयको सङ्ख्या चाहिने भन्दा झन बढाइयो। अब बालेनले त्यस्तो नगरून्, बरु घटाउन् तर नबढाउन्। गृह र अर्थ जस्ता विकास र सुशासनसँग जोडिएका तथा शिक्षा र स्वास्थ्य जस्ता प्रत्यक्ष रूपमा जनतासँग जोडिएका मन्त्रालयमा मन्त्री नियुक्तिमा यो सरकारको परीक्षण हुनेछ। उनले सांसद बाहेकका विज्ञ मन्त्री बनाउने सुरसार गरेको सुनिएको छ। त्यसका लागि संविधान बाधक हुन सक्छ र संविधानको सीमाबारे पनि बालेन जानकार हुनुपर्छ। अर्थात् 6 महिनाका लागि मात्र गैर सांसदलाई मन्त्री बनाउन पाइन्छ हाम्रो संविधान अनुसार। त्यसकारण अहिलेका लागि सांसदहरूबाटै काबिल मन्त्री छान्ने वा 6 महिनाका लागि मात्र मन्त्री छान्ने भन्ने कुरा बालेनको अप्सनको विषय हो। संविधान संशोधनका क्रममा दीर्घकालीन फाइदाका लागि पनि सांसद मन्त्री बन्न नपाउने व्यवस्था गर्न सकिन्छ। यसो गरिए निर्वाचन प्रणालीमा स्वतः सुधार र सांसद सङ्ख्या समेत घटाउने बहस सार्थक बन्नेछ। यो सँगै बारम्बार प्रश्न उठ्ने अर्को काम हो सम्पत्ति विवरण र पारदर्शिताको विषय। उनीहरूले बाचापत्रको बुँदा नम्बर 16मा लेखेका छन्, सार्वजनिक पद सम्हाल्नु अघि सम्पत्ति विवरण सार्वजनिक गर्ने, निर्वाचन अघि र कार्यकाल पुरा गरी जाँदा आफ्नो मात्र होइन परिवारको पनि सम्पत्ति कति छ र कति परिवर्तन भयो भन्नेसम्म देखाउने र स्वार्थ बाँझिने निर्णय नगर्ने। अर्को महत्त्वपूर्ण कुरा छ आफन्तलाई स्वकीय सचिव बनाउन नपाइने। यी काम गर्न 3 महिना कुरिरहनु पर्दैन। आशा छ सम्भव भएसम्म नियुक्ति पाए लगत्तै, नभए कानुनले तोकिदिएको 60 दिनभित्र मन्त्रीहरूको र सांसदहरूको सम्पत्ति विवरण हेर्न पाइनेछ। यो सँगै अघिल्लो सरकारको बेडरुमसम्मै बिचौलिया पुग्थे। बालेन शाहका पक्षमा अपेक्षा के गरिन्छ भने उनको बेडरुमसम्म बिचौलिया नपुगुन् होइन, उनको गेटसम्म पनि बिचौलिया पुग्नु भएन। यसबाट नयाँ सरकार जोगिनुपर्छ। हुन त चुनाव अघिबाटै बालेनसँग कमल किशोर मालपानी र उनले दिएको एउटा डिफेन्डर गाडीको चर्चा थियो। प्रश्न गर्दा प्रश्नको ठेक्का कसैलाई छैन भनियो। उसै मालपानी वा अरू कोही व्यापारी बिचौलिया तपाईँको बेडमा भेटिएछन् भने बालेनका लागि अर्को ब्याकफायर हुनेछ। निकटमै गर्नुपर्नेछ बालेनले प्रधान न्यायाधीशको नियुक्ति। हाम्रो अदालतमा तीव्र दलीयकरण छ, यो लुकाइरहनु पर्ने विषय होइन। अहिले प्रधान न्यायाधीशका लागि सिफारिस भएका न्यायाधीशहरू पनि कुनै न कुनै दलसँग विगतमा जोडिएका छन्। तर बालेनले के गर्लान्? 5 जना न्यायाधीशको नाम न्याय परिषदले संवैधानिक परिषदमा प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको छ। रोल क्रम अनुसार सपना प्रधान मल्ल न्यायाधीश बन्नुपर्नेछ। रासोपाले बाचापत्रमै रोल क्रम अनुसार नै प्रधान न्यायाधीश बनाउने भनेर उल्लेख गरेको छ। यसमा बालेनको खास परीक्षण हुनेछ। न्यायालय सुधारका लागि न्याय परिषद सुधार्नुपर्छ। त्यसका लागि कुनै एक व्यक्तिलाई ल्याउने र नल्याउने भन्ने भन्दा पनि अदालतमा न्यायाधीशको भर्ती कसरी गर्ने भन्ने बारे नै पुनर्विचार गर्नुपर्ने अवस्था छ। तर त्यो संविधान संशोधनमा जान्छ, तत्काल गर्न सकिने काम होइन। एकातर्फ जेनजी आन्दोलनमा न्यायाधीशमाथि नै प्रश्न उठाउँदै अदालत जलाइयो। अब त्यही अदालतमा बालेनले नयाँ मान्छे कहाँबाट ल्याउलान् थाहा छैन। म यसो किन पनि भन्दैछु भने पटक पटक हामीले यही कार्यक्रम मार्फत पनि यस्ता जटिल विषय टुङ्ग्याएर वा सहमति बनाएर बङ्गलादेशमा जसरी जेनजीहरूले एजेन्डामा आफ्नो जित निकाले त्यस्ता विषयहरू टुङ्ग्याएर मात्र चुनावमा जानुपर्छ भनेर खबरदारी गराउँदै आएका थियौँ। कसैलाई मतलब भएन। अब संविधान संशोधन नभएसम्म रासोपाका हरेक कदममा पाइला पाइलामा समस्या आउन सक्छन्। न्यायालय कसरी सुधार्ने हामीले यसअघिकै कार्यक्रममा चर्चा गरिसकेका छौँ। डिजिटल प्लेटफर्महरूमा दोहोऱ्याएर हेर्न पनि सक्नुहुनेछ। बालेन सरकारले 100 दिनमै गर्नुपर्ने कामहरू, 100 दिन अर्थात् हनिमन पिरियडको हाराहारीमा यो सरकारले केही महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ। तीमध्ये केही रासोपा आफैले बाचा गरेका त केही सुझावका रूपमा म प्रस्तुत गर्नेछु। त्यसभन्दा पहिले भदौ 23 र 24 गतेका फाइल खोल्नुपर्नेछ र जेनजी युवाका हत्यारा को हुन् उनीहरूलाई कारबाही गर्नुपर्नेछ। त्यस समयमा सरकारसँग रहेका दल र जिम्मेवार प्रधानमन्त्री मन्त्रीमाथि जनताले चुनाव मार्फत दण्डित गरिसकेका छन्। थप कानुनी कारबाहीको भागीदार कोही बन्नुपर्छ भने सरकारले तुरुन्त बनाउनुपर्छ। अब कुरा रह्यो भदौ 24 गतेको। सिंहदरबार जलाउने को हुन्, संसद भवन जलाउने को हुन्, उनीहरूलाई कस्तो दण्ड दिने? कि अब पनि सिंहदरबार र संसद भवन जल्नु सामान्य कुरा हो, त्यस्ता भवन त बनाइहाल्छौँ भन्ने भाष्यमा नै रासोपा सरकारमा गएपछि पनि रमाउने हो? होइन भने दुवै दिनका घटनाबारे जाँचबुझ आयोगको फाइल सार्वजनिक गरी रासोपाकै सांसद परेछन् भने पनि कारबाही गर्ने प्रतिबद्धता मात्र होइन, कारबाही गर्ने अठोट गर्नुपर्छ रासोपाले। उसले आफ्नो बाचापत्रमै 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्नका लागि संविधान संशोधनका प्रस्तावबारे बहसपत्र तयार पार्ने भनेको छ। संविधान संशोधनका मूलभूत विषयवस्तुमा प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक सांसद, सांसद मन्त्री बन्न नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकारको अवधारणा र सुधारिएको प्रादेशिक स्वरूप भनेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी बाहेकका अरू विषय धेरैजसो दलहरूले उठाइरहने मुद्दा नै भएकाले यसमा सबै दलहरू सहमत हुन सक्छन् र एक सकारात्मक सुधारको सुरुवात हुन सक्छ। अर्को 100 दिनभित्र साना बचतकर्ताको बचत खातामा फिर्ता गर्ने भनिएको छ। यो जटिल र विवादमा पर्न सक्ने काम हुन सक्छ सुझबुझ नअपनाएको खण्डमा। सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर यसअघि पनि सङ्कटग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा लेखेको कुनै नौलो विषय चाहिँ होइन। तथापि पनि रासोपाले जो बचत फिर्ता गर्ने भनेको छ, यो बचत फिर्ता गर्नका लागि रकम कहाँबाट ल्याउने भन्ने विषय विवादमा पर्न सक्छ। खास गरी राज्य कोषको ढुकुटीबाट त्यो बचत फिर्ता गर्ने बाटोतर्फ सरकार गयो भने एउटा सर्वसाधारण नागरिक, म या तपाईँ जो कोही पनि मेरो करको रकम कुनै सहकारी पीडितको बचत फिर्तामा किन प्रयोग गर्ने भन्ने प्रश्न उठाउन सक्छ। यसबाट सरकार नमज्जाले घेरिन सक्छ। र अर्को कुरा हो सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गर्ने वा सम्पत्ति बेचेर बचतकर्ताको रकम फिर्ता गर्ने। यदि यसरी गर्न सक्छ भने यो सकारात्मक काम हुनेछ। सार्वजनिक संस्थाहरूको वर्गीकरण गरी केहीलाई गाभ्ने, केहीलाई निजी सार्वजनिक मोडलमा लैजाने, केहीमा रणनीतिक साझेदार भित्र्याउने र खर्च कटौती गर्ने योजना रासोपाकै बाचापत्रमा छ। यो 3 महिनाकै अवधिमा गर्न सकिने काम हो, किनभने गण्डकी प्रदेशले त यसको सुरुवात नै गरिसकेको छ। रासोपाको सरकार बन्नुभन्दा पूर्व सन्ध्यामा बागमती प्रदेशमा पनि यस्तो खर्च कटौतीको काम भएको छ। 2082 साउनमै गण्डकी प्रदेशले 7 निर्देशनालय खारेज गरेको थियो, 185 दरबन्दी कटौती गरेको थियो भने त्यसको कटौती गरेर 32वटा निकायलाई गाभेर 17वटा बनाइएको थियो। आर्थिक मितव्ययिताका लागि यो राम्रो कदम हुनेछ र सरकारले यो काम 3 महिनामै गर्न सक्छ। रासोपाको बाचापत्रमै स्वास्थ्य बिमा कार्यक्रमलाई सुदृढ गर्ने भनिएको छ। अहिले 12 अर्ब हाराहारी बक्यौता सरकारले तिर्न नसक्दा बिमा कार्यक्रम नै धौधौ टिकाउनु पर्ने अवस्थामा छ। रासोपाको सरकारले आगामी बजेटमै व्यवस्था गर्ने गरी त्यस अगावै 3 महिनाको अवधिमा स्वास्थ्य बिमालाई ट्र्याकमा ल्याउन सक्छ। अहिलेको 1 लाखको बिमालाई 5 लाख पुर्याउने लोकप्रिय नाराभन्दा जति छ त्यसलाई राम्रोसँग चलाउने चुनौतीपूर्ण काम हो, यसमा सरकारले ध्यान दिनुपर्छ। विश्वविद्यालय र विद्यालयलाई दलीय राजनैतिक गतिविधिको अखडा हुनबाट मुक्त गर्ने, शिक्षक र प्राध्यापकको राजनैतिक आबद्धतालाई पूर्णतः निषेध गर्ने भनिएको छ। विद्यार्थी सङ्गठन मार्फत हुने अराजकता नियन्त्रण गर्ने भनिएको छ रासोपाको बाचापत्रमा। रासोपाले विद्यार्थी सङ्गठन अहिलेसम्म नबनाएकाले अरू सङ्गठनलाई नियन्त्रण गर्न सहज हुन सक्छ या उसको नैतिक धरातल बलियो हुन सक्छ। जहाँसम्म शिक्षकहरूको आबद्धताको कुरा छ, यो पनि 3 महिनामै गर्न सक्छ, किनकि सुमना श्रेष्ठको शिक्षा मन्त्रीको कार्यकाल सम्झौँ त त्यसबेला उनको एउटा मात्र अठोट थियो, विद्यालयलाई दलीय राजनीतिबाट मुक्त गर्ने। त्यही क्रममा उनले दलमा सक्रिय शिक्षकलाई शिक्षण पेसा वा राजनीतिमध्ये एउटा मात्र रोज्न भनिन्। त्यसबेला 825 शिक्षकले राजनैतिक दलको आबद्धता त्यागेका थिए भने 20 जना शिक्षक पद नै त्यागेर राजनीतिमा लागेका थिए। त्यसअघि 2078 सालमा पनि सर्वोच्च अदालतको आदेश अनुसार भन्दै शिक्षा मन्त्रालयले पत्र पठाएपछि दलीय राजनीतिमा लागेका 400 शिक्षकले पदबाट राजीनामा दिएका थिए। विश्वविद्यालयमा मेरिटोक्रेसी पनि दलको नियतमा भर पर्ने कुरा हो। यसअघि प्रचण्ड प्रधानमन्त्री र सुमना नै शिक्षा मन्त्री भएका बेला यो प्रयास पनि गरियो। विवादित नै बने पनि केशरजङ बराल त्रिभुवन विश्वविद्यालयका उपकुलपति नियुक्त भएका थिए। उनले केही राम्रो गर्न खोजेका पनि हुन्, तर विद्यार्थी सङ्गठनका अराजकताले धेरै समय कार्यालय समेत आउन सकेनन् र पछि कार्यालय आउन नपाएकै कारण देखाएर राजीनामा दिए। त्यसकारण इमान्दारिता देखाए यो 3 महिनामै गर्न सकिने काम हो। अर्को कुरा, प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने व्यवस्था जहाँसम्म छ त्यसले विश्वविद्यालयमा राजनीतिकरणलाई बढावा दिइरहेको छ। त्यो हटाउने कुरा पनि चाह्यो भने यो 3 महिना बिचमै कानुन संशोधन गरेर हुन सक्छ। अब प्रवेश गरौँ केही धुलो लागेका फाइलहरूमा। त्यसभन्दा पहिले बालेनले जवाब दिनुपर्छ, के उनलाई पनि रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भएको हो भन्ने लागेको छ? यदि लाग्दैन भने मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णयमा ब्रेक लगाउँछन् कि लगाउँदैनन्? अदालती प्रक्रियाबाट दोषी वा निर्दोष छुट्याउन दिन्छन् वा बालेनले पनि मुद्दा फिर्ता लिने काम गर्छन्? अनि बल्ल सुरु हुनेछ असली सुशासनको सुरुवात र विपक्षी दलले समेत जुनसुकै फाइल खोल्दा भन्नेछन् प्रतिशोध होइन, यो कर्मको फल हो, सजाय भोग्न तयार छौँ। जब रासोपाले आफ्ना नेतालाई सत्ताको दुरुपयोग गरेर जोगाउन खोज्दैन, अनि सुरु हुनेछ भ्रष्टाचार विरुद्धको निर्मम कारबाही। 2081 साल असार 28 गते रवि लामिछानेले आफ्नो गृहमन्त्री पद फुत्किएपछि संसदमै भनेका थिए, मैले फाइल खोलेको 24 घण्टामै सरकार ढालियो, कसरी खोल्ने फाइल? माननीय रवि लामिछानेज्यू, तपाईँले जुन फाइल खोल्दा तपाईँ गृहमन्त्री रहेको सरकार ढालियो, अब त्यही फाइल खोल्नुहोस्। तपाईँको पार्टीको बहुमतको सरकार ढाल्ने हिम्मत तपाईँ बाहेक अरू कसैसँग पनि छैन। तर जवाब चाहिँ दिनुपर्छ। रवि लामिछाने नै गृहमन्त्री भएका बेला 60 किलो सुन तस्करीको प्रतिवेदन उनले किन लुकाएका थिए? 2080 साल चैत 1 गते प्रतिवेदन जाँचबुझ आयोगले रवि लामिछानेलाई बुझाएको थियो, तर उनले सार्वजनिक गरेनन्। विमानस्थल भन्सार जाँचपाँच गरी आएको 60 किलो र भेप मार्फत आएको सुनको तस्करीमा मुछिएका कृष्णबहादुर महरालाई देखाउने कारबाही र केही प्रहरी अधिकारीलाई कारबाही गर्ने बाहेक उनले केही पनि काम गरेनन्। माओवादीसँगको गठबन्धन सरकार थियो, त्यसमा माओवादीका हाई प्रोफाइल नेता जोडिएका कारणले त्यो फाइल नखुलेको हो। अब खोलौँ। अब लागौँ रवि लामिछानेले खोल्न नपाएका फाइलतर्फ। नक्कली भुटानी शरणार्थी प्रकरण, जहाँ अहिले पनि जाहेरीकर्ताहरूलाई दबावमा राख्न खोजिँदैछ। अदालतमा एउटा बयान अरू नै कुरा लेखिएका छन्। त्यसअघि आर्जु सहितका केही नेतामाथि कारबाही गर्दा प्रहरी र न्यायाधीशकै सरुवा गरियो। अब अनुसन्धान गरी कारबाही गर्नुपर्छ। गिरिबन्धु टी स्टेट प्रकरण, जहाँ बालेन आफैले ओलीको संलग्नतामा 10,000 करोड भ्रष्टाचार भएको विषय सार्वजनिक गरेका थिए। त्यसो हो भने उनीमाथि कारबाही गर्ने जिम्मा बालेन नेतृत्वकै सरकारको हातमा आइलागेको छ। यदि होइन भने यस्तो आरोप बालेनले किन लगाएका थिए, जवाफ दिनुपर्नेछ। बुढी गण्डकी जलविद्युत आयोजनामा भएको भनिएको 9 अर्ब भ्रष्टाचार काण्ड, टिकापुर जग्गा प्रकरण, यसमा 249 जना विरुद्ध मुद्दा दर्ता भएर 87 जना दोषी ठहर भएका छन्, तर आर्जु राणा जोगिएकी छिन्। यति र ओम्नी काण्ड, जहाँ एमालेका ईश्वर पोखरेलदेखि भानुभक्त ढकालसम्मको नाम छ। टेरामक्स प्रकरण, जहाँ काङ्ग्रेसका ज्ञानेन्द्रबहादुर कार्कीदेखि गोकुल बास्कोटासम्मले छुट पाएका छन्। बास्कोटाको 70 करोडको घुसकाण्ड पनि छानबिन भएको छैन। एनसेलको सेयर खरिद बिक्री, भिजिट भिसा, बालमन्दिर काण्ड, जनकपुरमा गुठीको जग्गा हडपिएको प्रकरण लगायतका सबै फाइल खोल्नुपर्छ र दोषीमाथि कारबाही गर्नुपर्छ। यही हो रासोपाले पाएको जनादेश। त्यसका लागि रासोपा आफ्ना सांसद वा नेतामाथि कुनै आरोप लागे फायर गर्न सक्ने जोखिम लिन तयार हुनुपर्छ। हुन त रासोपाले बाचापत्रको बुँदा नम्बर 3 मै 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्ने भनेको छ। अवैध रूपमा आर्जित प्रमाणित सम्पत्ति जफत वा राष्ट्रियकरण गर्ने कार्यविधि बनाई कार्यान्वयन गर्ने भनेको छ। रासोपाले सम्झनुपर्छ कि अहिलेसम्म यस्तो आयोग नै नबनेको चाहिँ होइन। 2058 सालमै पूर्व न्यायाधीश भैरव प्रसाद लम्सालको अध्यक्षतामा 2048 यता सार्वजनिक पदमा बसेका पदाधिकारीको सम्पत्ति छानबिन गरिएको थियो। आयोगले 158 जनालाई दोषी देखाएकोमा 33 जना विरुद्ध मात्र कारबाही भयो। अरूमाथि किन कारबाही भएन भन्ने प्रश्न अहिलेसम्म पनि अनुत्तरित छ। अहिले फेरि त्यस्तै आयोग बनाएर मात्र काम छैन, त्यसमाथि फेरि सम्पत्ति राष्ट्रियकरण गर्ने र जफत गर्ने भन्ने कुरा एकदमै गम्भीर विषय छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले थप गृह कार्य गर्नुपर्नेछ। यद्यपि यो काम गर्न हुँदैन भन्न खोजिएको होइन, गर्नुपर्छ, तर सुझबुझका साथ विवाद नआउने गरी र कार्यान्वयन हुने गरी गर्नुपर्छ। संविधान संशोधन र संरचनागत सुधारका कुरा। अहिलेको हाम्रो संसदीय व्यवस्थामा रासोपाले भनेका सबै सुधारका काम संविधान संशोधन भएर मात्र गर्न सकिन्छ, त्यही एउटा बाटो हो। नभएसम्म धेरै उसका बाचा बाचामै रोकिन सक्छन्। जस्तो उसले बाचापत्रमै लेखेको छ, कुनै पनि प्रकारका भ्रातृ संस्था आफूले निर्माण नगर्ने। यो देश बिग्रनुका मुख्य कारणमध्येको एक हो। शिक्षक, चिकित्सक, विद्यार्थी, पत्रकार सबै राजनैतिक दलका झोले बनेका कारण यी खारेज गर्नु राम्रै कदम हो। तर उसको बाचापत्रको छैटौँ बुँदा भने अलिक जटिल छ। त्यो हो सरकारी सेवाभित्रको दलगत ट्रेड युनियनको व्यवस्था खारेज। ट्रेड युनियनको अधिकार हाम्रो संविधानले नै दिएको छ, त्यसकारण संविधान संशोधन आवश्यक हुन्छ। यसका लागि हाम्रो संविधानको धारा 34 को उपधारा 3 मा ट्रेड युनियन खोल्ने अधिकारलाई मौलिक हकका रूपमा व्यवस्था गरिएको छ। अहिले यी संस्था दूषित भए पनि बहुदलीय व्यवस्था ल्याउनका लागि यस्ता संस्थाले जुन राजनैतिक भूमिका खेले, जुन राजनैतिक परिवर्तनका लागि काम गरे, त्यो कोणबाट हेर्दा खारेज गर्न हुने वा नहुने तथा पेसागत सुरक्षाका आवाज उठाउने औजारका रूपमा लिन सकिएला। यो खारेज गर्न राजनैतिक सहमतिसहित अहिले जुन पेसामा सङ्गठन बनेका छन् उनीहरूका समस्या हेर्ने सिङ्गो एउटा महासङ्घ खडा गर्ने र त्यसलाई बलियो बनाउने उत्तम उपाय हुन सक्छ। मैले यसअघि पनि भनिसकेँ कि उसले बुँदा नम्बर 13 मा सर्वोच्च र उच्च अदालतका न्यायाधीशको नियुक्ति प्रक्रियामा दलगत प्रतिस्पर्धा र भागबन्डाको विषय उठाएको छ। यो गर्न नहुने भनेको छ। यो पुरापुर रूपमा न्याय परिषदको संरचना सुधार र दलगत ट्रेड युनियनको खारेजी वा अवस्थितिको सवाल हो। यसबाहेक अख्तियार दुरुपयोग अनुसन्धान, जसले प्रधानमन्त्री र नीतिगत व्यवस्थामाथि समेत अनुसन्धान गर्ने गरी उसले आफ्नो काम सुरु गरिसकेको छ। यस्ता संस्थामा भइरहेको दलीय नियुक्तिका कारणले गर्दाखेरि हाम्रा संस्थाहरू सबल बन्न सकिरहेका छैनन् र सुशासनका सन्दर्भमा अगाडि बढ्न सकिएको छैन। ती संस्थामा नियुक्ति गर्ने अर्को संस्था हो संवैधानिक परिषद। त्यसमा सत्तापक्ष, विपक्ष, सभामुख, उपसभामुख, प्रधान न्यायाधीशदेखि राष्ट्रिय सभाको अध्यक्षसम्म रहने व्यवस्था किन गरेको हो भन्दाखेरिमा संवैधानिक परिषदमा हुने नियुक्तिहरू सन्तुलित हुन् भन्नका लागि गरिएको हो। तर त्यो परिषद यसरी व्याख्या गरियो र यसरी प्रयोग गरियो त्यसलाई, त्यहाँ हुने सबैले राजनैतिक भागबन्डा खोज्न थाले। यसलाई रासोपाले कसरी लिन्छ, यसको पुनर्संरचना गर्ने या अर्को कुनै नियुक्तिको प्रक्रिया अवलम्बन गर्ने? उसले मेरिटोक्रेसीका आधारमा अर्थात् दक्षताका आधारमा त्यस्ता निकायमा नियुक्ति गर्ने भनेको छ। त्यो लोकसेवा मार्फत गर्ने हो या छुट्टै कुनै निकाय मार्फत गर्ने हो, त्यसबारे पनि प्रश्न पारेर जानुपर्ने आवश्यक हुन्छ। आर्थिक विषयसँग सम्बन्धित केही महत्वाकांक्षी विषय छन्, यसबारे छुट्टै कुरा गरौँला, लामो हुन्छ। रासोपाले अर्को सम्झनै पर्ने विषय हो संसद। संसद सत्ता पक्षको होइन, प्रतिपक्षको हो। संसदमा आफूमाथि गरिएको दमन सम्झियोस् रासोपाले। जब 2081 असारमा काङ्ग्रेस एमाले मिलेर 2/3 नजिकको सरकार बनाए, त्यही दिनदेखि संसदमा रासोपा र उसका आवाज दबाइन थाले। त्यसअघि 2081 वैशाख 28 गतेको यो दृश्य अबको 5 वर्षसम्म दिमागमा भिजाएर राखोस् रासोपाले। जति बेला रवि लामिछाने सहकारी ठगीमा मुचिएपछि संसदमा केही कुरा बोल्न चाहन्थे, केही कुरा राख्न चाहन्थे, स्पष्टीकरण दिन चाहन्थे, काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलले उनलाई बोल्न पनि दिएको थिएन।
उपप्रधानमन्त्री एवं गृहमन्त्रीले सभाको बैठकमा उठेको विषयमा केही कुराहरू राख्न समय माग्नु भएको छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र उपप्रधानमन्त्री तथा गृहमन्त्री मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ। त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू,
योभन्दा पनि गम्भीर अर्को विषय देखाउँदैछु। रासोपाले त्यही शैली दोहोऱ्यायो जब रमेश लेखक भिजिट भिसा मार्फत मानव तस्करीमा जोडिए। उनलाई रासोपाले पछि मौका आउँदा बोल्न दिएन। छानबिन समितिको माग गर्दै निरन्तर संसद अवरोध गर्यो। पहिलो दृश्यभन्दा यो दोस्रो दृश्य रासोपाले 5 वर्षसम्म अझ बढी सम्झिरहनुपर्छ। रासोपा र राप्रपाले 100 दिनसम्म संसदमा अवरोध गरे। एक सांसद उभिँदा समेत सभामुखले संसद चलाउन पाउँदैनन्। तर सभामुख देवराज घिमिरेले यसरी पेले कि 2/3 शक्तिको उन्माद उनमा पनि देखियो। अब रासोपा त्यही 2/3 शक्ति भएको सरकारको हैसियतमा आएको छ। कुनै सांसदले आफ्ना माग राखेर संसद अवरोध गर्नु परेको र सभामुखले पेलेर बैठक चलाएको अब देख्न नपरोस्। रासोपाले थाहा पाउनुपर्छ कि संसदको प्रतिपक्ष कमजोर र 2/3 दम्ब बढेकै कारणले जेनजीले सडक विद्रोह रोज्नु परेको हो। अर्थात् संसदको प्रतिपक्ष कमजोर छ भन्दैमा पेल्न खोजे सडकको प्रतिपक्ष बलियो हुन्छ भन्ने कुरामा रासोपा सजग बन्नुपर्छ। रासोपाको विदेश नीति के हो? नेपालको संविधानले प्रष्ट भनेको छ असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त। पञ्चशील भन्नुको अर्थ हुन्छ हरेक देशको क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको सम्मान गर्ने, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्ने, कुनै पनि देश विरुद्ध एक वा बढी देशको सैन्य गठबन्धनको विरोध गर्ने, त्यो भनेको त्यस्ता गठबन्धनमा सामेल नहुने भन्ने पनि हो, समानता र पारस्परिक लाभ लिने। विगतमा काङ्ग्रेस एमाले असंलग्नताको धज्जी उडाउँदै रुस युक्रेन युद्धमा युक्रेनको पक्ष लिए, इजरायल प्यालेस्टाइनको युद्धमा प्यालेस्टाइनको पक्ष लिए, तर बङ्गलादेशमा हिन्दू युवाहरू मारिँदा त्यसबारे सरकारले बोल्नसम्म पनि बोलेन। जानै नहुने जापान विरुद्धको सैन्य परेडमा चीन गएर सहभागिता पनि जनाए, एमसिसीको काउन्टरमा बीआरआई ल्याए, भारतलाई चिड्याए मात्र राष्ट्रवादी भइन्छ भन्ने भाष्य पनि बनाइयो। यसमा रासोपा प्रष्ट हुनुपर्छ, यस्ता काममा लाग्नु हुँदैन। यद्यपि एसपीपी सम्झौता स्वीकार गर्ने कि नगर्ने, यो नेपालीको हितमा हो कि होइन, रासोपाको धारणा के हो स्पष्ट पार्नुपर्छ। उसले आफ्नो बाचापत्रको बुँदा नम्बर 96 मा बदलिदो वैश्विक भू-राजनैतिक र छिमेकी शक्तिको उदयलाई नेपालको विकासको अवसरमा रूपान्तरण गर्न सन्तुलित र गतिशील कूटनीतिको अवलम्बन गर्ने भनेको छ। यति मात्र होइन, उसले नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गर्ने भनेको छ। पहिले भारत र चीनले नेपाललाई सुरक्षा कवचका रूपमा प्रयोग गर्थे। अर्को बफर स्टक भन्ने शब्द छ जसले सानो देशलाई अरू ठुला देशले प्रयोग गर्छन् भन्ने अर्थ लगाउँछ। तर रासोपाले भने नेपाल कुनै पनि छिमेकीको सुरक्षा कवच नभई भाइब्रेन्ट ब्रिज अर्थात् दुवै छिमेकी मुलुकको आर्थिक वृद्धिबाट फाइदा लिँदै आर्थिक सेतुका रूपमा प्रयोग हुने र राष्ट्रहितको सुनिश्चितता गर्ने भनेको छ। अन्त्यमा सरकार बन्न नपाउँदै रासोपा फुट्छ कि फुट्दैन भन्ने विषयहरू पनि चर्चामा आइसकेका छन्। यो आशंका किन पनि गर्न सकिएको हो भने नेपालको राजनीतिमा कहिल्यै पनि 2/3 वा त्यो निकटका सरकार टिक्न सकेन र त्यसको प्रमुख कारण नै आन्तरिक कलह रह्यो, जनमत वा कुनै संविधान कानुनको समस्या होइन। त्यो रासोपामा नहोला भन्न सकिने अवस्था देखिएको छैन, तर रासोपा त्यसको अपवाद बन्न सक्नुपर्छ, यो कामना पनि छ। यति भन्दै गर्दा रवि र बालेन बीचको शक्ति सन्तुलन नै संवेदनशील विषय चाहिँ हो। पुरानै कुसंस्कारको जगमा हाम फाल्ने छुट रासोपालाई हुनु हुँदैन। हुन त बालेनले काठमाडौँ महानगरको मेयर हुँदा कति काम गरे, कति बाचा पुरा गरे, यी विषय समीक्षा योग्य नै छन्। उनलाई केन्द्र सरकारले काम गर्न नदिएको तर्क गर्ने उनका समर्थक पनि छन्। आशा गरौँ अब बालेनलाई काम गर्न कुनै रोकटोक वा बहानाबाजी गर्ने छुट हुने छैन। काम गर्न नसके रविले भनेकै छन्, 5 वर्षपछि भोट माग्न आए घन्टीले टाउकामा बजाइदिने। हवस् त, नमस्ते।